हेलो नमस्ते गाइस, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। हामी त्यही हो आज लेकतिर जाँदैछौँ। पानी अब छिट्टो हानिरहेको छ, अब के हुन्छ है मौसम। अब हजुरलाई हामी बाटो बाटोमा देखाउँदै जानेछौँ। त्यही हो, अभिषेक छ, देउस छ, हामी तिनजना जाँदैछौँ।
कसको आशिष हो? गडको।
प्यासेर बाबाको।
गडको।
केटाहरू खाँदैछ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँबाट देखिने भ्यू। गणेश हिमाल खोले अब खतरा देख्छ यहाँबाट, तर खोल्या छैन। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, फुलहरू पहेँलो फुल छ है पुरा। यो फुटबल खेल्थ्यो हामी पहिला यहाँ। यहाँतिरको भ्यू यस्तो छ है। त्यो माथिको खोल्छ भन्ने आशमा आएको थियो होइन, खुलित्त भइहाल्यो नि। है, अब यस्तै भयो। अब अहिले खोल्छ कि बिस्तारै बिस्तारै खोल्दैछ है। अब खोल्यो भने राम्रो हुन्छ। माथि माथि पान्थारैमा टाइपमा बनाउनु यहाँ, तर कस्तो सही देख्छ यार। ऊ तल पुरा जङ्गल होइन, यहाँबाट यस्तो माथि माथि पान्था। ऊ अब त्यहाँबाट काग बोलाएर यस्तो आएको छ कि त्यहाँ माथि कागको कुरै छोडिदिउँ न, कतिवटा काग मान्छे लग्ने काग आएको छ।
Fire went out, lights went down. When you feel lost in your shadow.
Guys, हाम्रो डेस्टिनेसन के भन्छ, हामी पुग्नुपर्ने ऊ त्यो डाँडामा हो, हेर्न सक्नुहुन्छ।
क्लियर भएछ।
त्यो डाँडामा हो, हामी यहाँ छ होइन। ओइ साली मोबाइल अहिले यो बाटो बाटो जानुभयो। ओइ नगर, चार्ज गर्दै। गाइज अब हेर्नु न यार, हाम्रो गङ्गा जमुनाको अब दुई गाविसमा यसो घुम्न आउनु पऱ्यो। बबाल ठाउँ छ होइन। यतातिर हेर्नु भिर बबाल छ, अझ यता माथि रेलिङ नै हालेको छैन। ऊ त्यो रुख छ नि, त्यो रुख देखिरहनु भएको छ, त्यहाँ एउटा बिसाउने चौतारा बबाल बनाएको छु, त्यो पनि देखाउने नै छु हामी। अनि त्यो माथि पनि बबाल छ, त्यहाँबाट भ्यू बबाल देख्छ है त्यहाँबाट नि, यहाँबाट नि बबाल देखिरहेको छ। यस्तो खाले क्या भ्यू नि, वाउ भन्ने खाले छ क्या। त्यहाँ के खोजिरहेको जस्तो लाग्ला होइन, बोन लसुन। अब यहाँ अब खानै खाएको छैन कि, अब 1 बजिसक्यो होइन। आउन त यहाँ 2 घन्टामा आइपुग्ने हो यहाँ माथिसम्म। गाउँबाट आयो भने 1.5 घन्टामै आइपुग्छ। हामी कति 10:30, 10:30को, ए 9:30मा निस्किएको, अब 1 बज्दै लाग्यो भर्खर यहाँ छ। अब त्यही हो, खानासाना अब के भन्छ, लन्च ब्रेकफास्ट सबै अब यो माथि गर्नुपर्ने हुन्छ। अब कफी बनाएर खानु पऱ्यो, खाना बनाएर खानु पऱ्यो। अब सबै छ यहाँ झोलामा, त्यहाँ झोलामा, दुईवटा झोलामा छ। अब त्यही हो, खानुपर्ने छ। तरकारीको लागि अब लसुन खोज्न गएको छ, त्यो नि अर्ग्यानिक, अर्ग्यानिक होइन, अब प्राकृतिक आहार, प्रकृतिमै नै उब्जिएको, हामीले रोप्या नि होइन, आफै उब्जिएको, त्यस्तो खाले खोज्न गएको छ यहाँ। देउरालीमा बतास चल्यो, बतास चल्यो। यहाँ होइन हामीले कुखुराको खुट्टा नि ल्याएको छु। फेरि मसला, ओइ घोप्टै क्या यो यहाँ। यो अब तिनजना कफी खानको लागि जे भन्नु बुझ्नु। अब त्यसको लागि यो के हो, मसलाहरू हो। कुखुराको खुट्टा नि छ क्या चारवटा, एउटा झन् को खाने कन्फ्युज भइरहेको छ। मान्छे तिनजना छ, कुखुरा खुट्टा चारवटा छ, मासु छ। अब मासु बनाउनु पऱ्यो, चामल ल्याउनु पर्दो रहेछ क्या। त्यही हो, सही हो गाइस, सही हो। यहाँ 2 PM छ, अनि यहाँ कफी छ, यहाँ बिस्किट छ, त्यही हो। अब अरू त त्यो अघि के अरे चोको पाइन्थ्यो, त्यो खाएर सक्यो, तलै भोक लागेर होइन। खतरा छ भ्यू, खतरा छ, चिल गर्दैछु।
आफ्नै हाम्रै के भन्छ गङ्गा जमुना री गाविसको माथि डाँडातिर हाम्रै धादिङ जिल्लै हो यो। उता हजुरहरूले के भन्छ रुख भ्याली त सुन्नुभयो होला होइन, रुख भ्याली उताबाट पर्छ, ठ्याक्कै उता साइडमा देखाइदियो त हाम्रो क्यामेराम्यान देखाइदिनुहोस्। हो उता हिमाल खोलेन क्या, हिमाल गणेश हिमाल खोले अब सही हुन्थ्यो होइन, त्यही हो। यता पासाङ चोक छ, यता चाहिँ त्यही हो। अब हामी हाम्रो यहाँ अब मासु पोल्ने सबै अब यहाँ काम हुँदैछ, त्यही हो। फुलहरू दामी छ, किन टिप्नु है फुलहरू त। अब यी झ्याङ्गो अब यहाँ राख्नुपर्ने हुन्छ, मासु यहाँ झिकेर राख्नु है।
ओइ ओइ अहिले बाघ भालु गन्धले यस्तो हुन्छ।
छोडिदियो यो अब भिडियो बन्द गरिदिउँ। अब नुडल्स बनाउनको लागि मसलाहरू सब साली यसरी खाइरहेको छ है। यहाँ पानी तातिँदैछ, आगो नि बिस्तारै बिस्तारै बल्दैछ। 2 PM पकाएर खान लाग्यो।
साले केटाहरू।
दुःख गरेर ल्याउने अलि मिठो हुन्न नि, यहाँ चलाउने चिज यस्तो छ है।
म चलाउँछु।
पुरा सागहरू नि हुँदो रहेछ त्यो, कति ठुल्ठुलो भएर आउँदो रहेछ त्यहाँ आफै। तैँले बनाए त्यो
अलि लामो भयो क्या त्यो।
तर सही भयो है, तर सही भयो, मिठो हुन्छ।
चपिस्टिक खतम भयो।
ए अहिले मौसम यस्तो भएको छ है पुरा। त्यो खुर्सानी मेथी बोक्थ्यो, केही छैन,
चाकबर दही
त्यो नहाल्यो त्यो बरु राम्रो के भन्छ मासु पाक्ने, मासु पकाउनु पर्छ। ऊ अघिको मौसमै चेन्ज छिनको छिन। अब यहाँ एकैछिनमै बादल आउँछ क्या। यहाँ रेडी हुँदैछ है। खै अब टेस्ट गर्नु, ओ तोही खान्छ, तोही खाइरहे, त्यो खा खा मा झर जान्छ खा भने।
के रोनी हुँदैछ यो?
अँ खा न खा, अनि म खान्छु।
के रोक्ने साला यत्रो हुन आउँदैछ।
तिम्रो भने पछि हाल्दै। ल ठिक छ, चपस्टिक चलाउनु नि आउँदैन, खानु नि आउँदैन, त्यही हो यसो गरेर।
ओ त्यो
ल प्याज नि काट्दैछ, मसलाहरू प्लास्टिकमा राखेर।
नुडलको।
म चाहिँ मेरो काम चाहिँ यहाँ दाउरा बाल्ने, यहाँ डिलमा क्या सुकाएको रहेछ, ठ्याक्कै पाइहालेँ। यहाँ हाम्रो कान्छा भाइलाई अब त्यसलाई यहाँ होइन मासु हाल्ने,
ओइ डरे यार, ओइ आगो बोल्न आउँछ।
छिटो छिटो हाल्न। मेरै अगाडि
खतरा कुक हो नि।
लुगा डऱ्यो भयो हाल्नु बिहा गरे।
ओ बेसार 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 बेसार।
बेसार खोज त त्यहाँ प्लास्टिकमा अब कुन हो? ओ यो नि कुट्दो भयो त्यो भाइ। ल ल ल
फिरा फिरा।
हुन्छ क्या बढी
हाल्न हाल हाल्नु म हाल्न बेसार के चल्छ।
ल ल ल पुग्यो।
यहाँ आग लागि भइसकेको थियो खुट्टा। फर्स्टै खुट्टा हो।
ओइ केही छैन त।
मासु।
मासु बास्नै कस्तो मिठो आयो। मसलाहरू सब घोप्टायो भने तलबिर साथी लिनु बनाऊ।
ओए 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 समात्ने कुरो चाहियो।
अरू त म केही जान्नु, यो मासु घोप्ट्यो भने मेरो जलाई यहाँ नकआउट हो क्या।
समात। सिधै उयो भिरबाट।
अब हातमा
यहाँ ऊ मसला हाल्ने तरिका खतरा, गुराँसको पातले मसला टन्नै हाल्नु, मसला त हाल्ने हो झन् मिट मसला।
नुन भयो क्या। हाल्ने हो भने सब हाल्ने हो भने त अलि मिक्स गरौँ एकचोटि।
यस चाइनाबाट ल्याएको हाम्रो मुजी के हो, मुजी कुक ए भाइ कुकलाई यो नि होइन।
कुक
चाइनामा मुजी भन्ने एउटा छ नि त, एउटा ओए मुजी भन्ने ब्रान्ड रहेछ नि त होइन।
ओइ
खुट्टा डरेछ। ल यो खुट्टा दियोस् भाइ, खाओस् सानो मान्छे। ल चाइनाबाट यहाँसम्म मासु पकाउन आए, त्यो एउटा खुट्टा भने नि खा।
यहाँ यता देखाऊ है।
साल देखा न त, भिडियोमा देखा न।
यहाँ नि अलिअलि।
ए, यहाँ नि देखाउनु पऱ्यो।
ओइ
स्पाइसी बनाइरहेको छ है केटाहरूले यहाँ।
ओ भयो।
ए यो बनाउँदै गर्दा होइन बिर्सिला पासाङ चोक जाने बाँकी छ हामी है, अझै पासाङ चोक जानै बाँकी छ, हेर्दै गर्नु होला। नुन हाल्यो खुट्टा साल त्यो मासु जे टिप्ने क्या धोएर पोलेर खानुहुन्छ साँच्ची।
हो
मासु फालिदियो साँच्ची कम। यहाँ यो मासु यहाँ त कति $50 जति पर्छ क्या, यो $50 त पर्छ अहिले।
यही त्यो उस हुने हो भने है।
ओइ पाक्यो है।
अनि यहाँ कताबाट ल्याउने, हिलीबाट लिएर मासु कतै हिली राख्ने ठाउँ छैन।
ल जाउँ ल जाउँ जाउँ।
पाक्यो है मासु पाक्यो। ओ त्यो घोप्ट्यो भने त तँ सक्यो क्या ब्याग।
यो पाक्यो गयो भने
यहीँ खाने कि?
यहाँ
ल ल यहीँ खा।
उता डिलुन जाने हो।
यो रारी कस्तो छ कि, ऊ एक्लै हेर त, ऊ एक्लै खाएको। यो रारी हेर त कस्तो।
यो हाल्ने कि
मासु राख्नको लागि यहाँ केटाहरूले रेडी गर्दैछ होइन नुडल्स मासु नि यसको म अब अघि बनाएको अब खुट्टाहरू हाल्नु त्यो म्या खुट्टा बोकेर दौड्यो भने तैँले म्या खा।
यो राख्ने त
एकछिन एकछिन एकछिन, यो त्यहीँ राख एकछिन
एकछिन फोटोको लागि मात्र हो क्या।
एकछिन, यो मिलाउँदा अनि
ए
फोटो त अहिले त्यो सब मिल्यो म्या त्यो दियोस् भाइले होइन। ओइ मेरो लट्ठी ओइ कति हो खानेकुरा मेरो त उयो छर्केछ ओइ हरायो ओइ। म त यसले खान्छु, यसले खाने हुनु त यसमा त यस्तो घुमाएर यसरी खानु मिलिहाल्छ।
खुट्टा
मासु हेर्दै कस्तो ओ सेम भएको छ नि, सेम छ नि, अलि देख्ने सेम, अलि त्यहाँ माल्टो छैन है अब।
त्यो अलि सेम देखिन त्यो आगो बलिरहेको
यो हरियो सागपात होइन जडीबुटी
त्यो चाहिँ कस्तो स्पाइसी हो यो माकुरी।
हो
यो माकुरी भन्ने बानी त साँच्ची होइन त्यो छैन होला मेरो जे कुरा पनि म्याकुरी। तैँले मासु झाऱ्यो भने म्याकुरी।
ओए
यो साग सब खाना हान्नु त्यहीँ झोल गरिदिए।
अँ के
खनाइदियो है।
अँ स्पाइसी हुन्छ बरु झोल उताबाट जाला। म त हातले ओइ माकुरी ओइ त्यो ओइ यहाँ यो रन्डी कस्तो गर्छ, यो रन्डी कस्तो।
रन्डी
मेरोमा त आउँदै आएन। देउस भाइले खानु सुरु गर्छ यहाँ। मेरोमा जस्तो तसो मैले यिनी अर्कायो ल खा खा ल ल तँ नि खा ल। भिडियोमा एकचोटि देखाइदिनु पर्यो।
कता गयो?
अब यति खाएर सक्छ नि। एक किलो मासु 5वटा के भन्छ 2 PM। एकछिन म नि खा। ल
ओ सरी
मासु त मेरोमा त आउँदैन ओए, आउँदै आएन त।
ल ल ल मासुको वाला, ल मासुको वाला ल।
घोचेर भने नि म यसो ल्याउँछु, म नि देखाउँ।
औ नाइस।
Wow wow very nice.
जिन्दगीमा पहिलो पटक यसरी हामी तिन भाइ आएर यसरी खाजासाजा बनाएर यस ठाउँमा खाइरहेको छौँ।
यो 3 बज्नु लागिसक्यो होइन, अनि बल्ल बिहानको खाना दिउँसोको खाजा सबै यो हो क्या।
हेर अब पिस नि काकाले ठुलो ठुलो बनाइदिएछ के कुखुराको होइन, एकदमै बेस्ट होइन, एकदमै मिठो छ।
थिच्न सजिलो।
मैले मा त्यो त्यसरी खान नजाने होइन, यसरी घोचेर खान सक्छु क्या।
गोज्नु त अगाडि हो नि। यो भित्रको माललाई माथि ल्याउनु पऱ्यो, चिसो भइसकेको छ यो।
अनि मुनि राख।
ल अब हामी खान्छौँ, अब खाएर सकेर देखाउँछु है। साँच्चै माको जस गरे नि आउँदैन बल्ल यो मासु होइन, यो आएन क्या जसो गरे नि यति मात्र आयो, यति गरेर त कहिले खाएर सक्ने क्या। बरु चम्चा ल्यायो भने यो नि यिनीहरू खोइ तेरो ल्याउनु म
होइन मेरोले ल मैले खान त आउँछ ल।
आयो।
यो हाल नहुने गइरहेछ क्या भाइ, यो खाना क्या के झन्डिन हेर न यो रन्डी त।
हेर न यो रन्डीले कस्तो गरेर खान्छ क्या, यो रन्डी कस्तो गरेर हाँस्छु के, खुट्टा खाइहाल्ने
होइन उता जाँदा टोक्दै जाने त्यस्तो गर्नु न परेको ठाउँमा।
त्यस्तो ल हुन्छ। देखि अघि ठ्याक्कै यसपालि भिडियो गराएको टक्क आइहाल्यो नि मासु।
बाघ भालुहरू बस्छ भने।
यहाँतिर होइन फुलहरू नि रहेछ, कस्तो राम्रो राम्रो सानो सानो फुलहरू छ। यहाँबाट देखिएको छ। यहाँ भ्यू दावल गाउँ र धुसिन गाउँ देखिरहेको छ है। यो धुसिन, उता दावल, यहाँको भ्यू देखो। छिटो जानुपर्ने हुन्छ अनि फर्किनु पर्ने हुन्छ है। फुलै फुल, यही हो मैले भने फुल, फुल टिप्नु हुँदैन है। हेर्नु सक्नुहुन्छ यहाँ है, यस्तो उकालो नि तर्नु पर्ने रहेछ, हल्का तल उता तेर्सो आएर तल आएर उकालो तर्नु पर्ने रहेछ। हामी उकालो तर्दैछौँ, त्यही हो। ल रानी बन्द गर। हामी पासाङ चोक अब यहाँ आइपुगिसक्यो। खास गरी अहिले सबैले घुम्दै गरे त्यो तल रहेछ क्या है, त्यहाँ रहेछ। अब हामी त्यो डिलमा जान्छौँ, त्यहाँनिर एउटा बनाएको छ, अघि भिडियोमा देखाएँ नि त, त्यो चाहिँ त्यो डिलमा रहेछ। पासाङ चोकको बोर्ड झन् यहाँ रहेछ है, अहिले बनाएछ होइन। पासाङ चोक देखाउनु पर्छ, पासाङ चोक है। ओइ
आयो ओइ थत्तेरी
ओइ
बतास चल्यो।
बाटो अलि डेन्जरै रहेछ होइन। यहाँ नि अब यो माथि आउनको लागि सक्दो
यो तल ग्राउन्ड बनायो।
रेलिङहरू हाल्यो नि, सायद हेलिप्याड हो त्यो, हेलिकप्टर बस्नेको हो कि लाइक लामाहरू नाच्ने हो कि है, त्यस्तै लाग्यो।
हेलिप्याड। लामा नाच्नेको।
यही हो हाम्रो पासाङ चोक, कतिवटा रहेछ मानेर चल्नै रहेछ है। यता पनि दिनमा पनि देखाइदिनु होला नजाराहरू हेर्न सक्नुहुन्छ। यता दिनमा यताबाट जाउँ है। यो पासाङ चोक आउनु हाम्रो के भन्छ गङ्गा जमुना वार्ड नम्बर 2 को हो, वार्ड नम्बर 2 मा पर्छ। सबैजना घुम्न आउनु होला।
ओइ तलबाट बाटो छ।
लताबाट आउने बाटो हो कि देखाइदिनु सबै, देखाइदिनु सबै हाम्रो दर्शकहरूलाई।
सुन हजन मोहिया तर निरा र सुन हजन
ल च्यारू ल
हजुर
हेजो लाडा तेरो के तसुर के खैसिला हिरे हो तेरो त मे
मिमे किन तिम भेन्डी त ल च्यारू ल यो खा ल खा
के के छान्छ हेर्म।
ए ल मिमीहरू थियो ए किन टिम झेल्न तुरु ल ल मिमी
लारम तार लावा
के जौला जौला स्याङ्ली धेरै ल मिमे